दिलमाया तामाङजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
जस्तो कि यति बेला पछिल्लो समय धेरैजनाले मिडियामा निर्भीक तामाङको बारेमा थाहा पाए होइन, निर्भीक तामाङलाई हराउन चाहिँ हजुरले भूमिका खेल्नुभयो भनेर यहाँ धेरै किसिमका आरोप प्रत्यारोपहरू भयो।
हजुर
के हो यो घटनाको विस्तृत, अब के भएको थियो सुरुवातदेखि हजुरले बताइदिनुहोस् न। निर्भीक तामाङको बारेमा उनी कसरी हराए, अन्तिम पटक तपाईँसँग गएका थिए उनी पसल जाने भनेर, के भएको थियो तपाईँले बताइदिनुहोस् न यो बारेमा।
हजुर, हुन्छ। मसँग होइन, म सुरुबाट भन्नुपर्ने होइन?
हजुर
हुन्छ। मेरो छोरीको अब घरमा बिहे थियो, मेरो कान्छी छोरीको बिहे थियो।
हजुर
अनि कान्छी छोरीको बिहे हुँदा 3 दिन पछाडि नानी साबुन छैन भने मेरो ठुलो छोरीले, अनि मम्मी साबुन छैन, म तलमाथि धन्दा गरिरहेको थिएँ।
हजुर
अन्तखेरि साबुन छैन मम्मी भन्यो, ल अहिले एकछिनमा जान्छु नि त भने मैले होइन।
हजुर
अनि गएर एकछिनमा म साबुन लिनु जाँदा मेरो देवारको छोरी एमिना 9 वर्षको छ, उसलाई मैले एमिना दोकान जाउँ भने, नानीहरू चाहिँ यस्तो तलमाथि मुनि खेलिरहेको रहेछ होइन। मेरो नाति अहिले हराउनु निर्भीक अनि एमिना उनीहरू खेलिरहेछ।
हजुर
अनि मैले चाहिँ भने नानी जाउँ के अरे एमिना नातिलाई मैले जाउँ भनेको होइन, यतिर भएको छ भगवान्ले देखिरहेको छ, नातिलाई मैले जाउँ भनिनँ, एमिनालाई चाहिँ अब एमिना दोकान जाउँ न भने।
हजुर
अन्तखेरि ल भनेर दोकान जाँदा नाति पनि अगाडि लाग्यो, यहाँबाट यतिको नानी अगाडि लाग्यो, नातिले 3 जना भयो होइन घरबाट निक्लिँदा। त्यहाँदेखि त्यहाँबाट चाहिँ मैले भने यसरी उभिएँ, देवर हाम्रो घर अलि यस्तोमा, मेरो घर यहाँ छ भने जेठाजु घर यस्तोमै छ है, अनि छोरी त्यहीँ छ लुगासँग थियो।
हजुर
मैले यसो गएँ, अन्तखेरि म अब दोकान 3 जना लागेपछि मैले यसरी उभिएँ। मैले मेरो छोरीको नाम सम्झना हो, तर लमिन लमिन भन्ने बानीले लमिन लमिन भनेको हजुर भन्यो, हजुर भनेर हजुर।
निर्भीकको आमाको नाम। हजुर
अन्तदेखि नानी दोकान जान्छ अरे भने, मैले त्यसै भने। अन्तखेरि नानीहरू उभिरहेको छ यसरी, नानीहरू त्यो एमिना र भाइ उभिरहेछ। अन्तखेरि नानी दोकान जान्छ अरे भन्दा उसको आमाले होइन नजाऊ भन, पर्दैन भन्यो होइन, पर्दैन नजाऊ नजाऊ भन्दै थियो।
हजुर
हजुर आमाले भन्नुभयो, उसको हजुर निर्भीकै बोजूले त्यो नानी अप्ठ्यारोमा के अरे हिँड्नु जान्दैन, उकालो ओह्रालोमा अप्ठ्यारो ठाउँमा नानी पक्रेर लैजा न त भन्दा त्यसो दिदीको हातमा एमिनाको हातमा च्याप्पै नानीले पक्रो नातिले।
हजुर
सुनि उनीहरू बसिरहेछ अगाडि, म यसरी आमालाई भन्दैछु होइन भने। अन्तखेरि त्यो अप्ठ्यारोमा हिँड्नु जान्दैन नानी, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पक्रेर लानु नि भन्दा च्याप्पै निर्भीकले चाहिँ उसको दिदीको हातमा पक्रो। त्यसो गरेर मैले नानी लगेकै हो।
हजुर
अन्त नजिकै पसल लगेको थिएँ, नजिकको पसलमा लाँदा मान्छे थिएन होइन, बिहेमा रक्सी ल्याएको थिएँ मैले।
हजुर
अनि त्यो नजिकमा यो जर्किन पनि पुऱ्याइदिनु पऱ्यो, अनि रक्सी पनि के अरे यो रक्सीको जर्किन पुऱ्याइदिनु पऱ्यो, सौदा ल्याउनु पऱ्यो, साबुन पनि भनेर नजिकको दोकान गएको, त्यहाँ मान्छे नभएपछि चाहिँ जर्किनभित्र राखेँ। अनि टाढो अलिक टाढो गुम्बामा गएँ, 3 जना नानीसँग गएँ।
हजुर
त्यहाँ बस्दा ओर्दा भाउजूले भन्नुभयो, मेरो त्यहाँ नजिकै छ भाउजू होइन, यस्तोमा दोकान छ भने यस्तोमा बाटो छ, यस्तोमै छ घर, नजिकै छ।
हजुर
अनि काइँली तिमीहरू कतिखेर जान्छौ, म पनि जान्छु दाउरामा भन्नुभयो भाउजूले। अनि अहिले जान्छौँ भने। अन्तखेरि केटाकेटीले मिठाईहरू किनेर खायो, त्यहाँनिर दिएँ मैले। अनि बसिरहेको थियो, भाउजू दोकान जाने भन्नुभएको होइन, ए के अरे दाउरामा जाने भन्नुभएको होइन, जाउँ भने नि त मैले, जाने भने जाउँ है भने, ल भने भाउजू पनि आउनुभयो डोको बोकेर।
हजुर
अन्तखेरि नन्द भाउजू अब 4 जना भयो आउँदा होइन त। अनि नानीहरू अगाडि अगाडि, अनि नन्द भाउजू गफ गर्दै गर्दै बिहेकै बारेकै गफ गर्दै गर्दै आयौँ हामी। नन्द भाउजू नानीहरू अगाडि अगाडि हिँडिरहेछ। अन्तखेरि मेरो घर देख्छ, धेरै बाटो काटेर आइसक्यौँ हामी, घर छेउछेउ आइसक्यो।
हजुर
घर आइसक्दा अनि त्यहाँबाट चाहिँ मेरो घर देखेपछि भाउजूले भन्यो यसरी हिँडिरहेको छु, अँ म नजाने हौ ढिलो हुन्छ होला, के अरे नजाने हौ तेरो घरमा जाँदा ओर्दा त अघि जान्छु जान्छु भने जस्तो गफकै भएर आएको थियो होइन।
हजुर
अन्त भरे नजाने हौ ढिलो हुन्छ होला भन्नु भाउजूले। अनि त्यो अब त्यो उभ्यो अन्त भाउजू उभिएपछि म पनि उभिएँ। अनि यसरी उभियो, नानीहरू चाहिँ यसरी यो बाटो गयो। अनि जाउँ न भाउजू भने मैले, भाउजूले पनि होइन हौ नजाने हौ भन्छ, जाउँ जाउँ पनि गर्छ हाम्रो भाउजू, नजाउँ नजाउँ गर्दा पनि मैले त्यसरी छोड, अब छोडेँ त नजाने त्यतिकै होस् न त म सुतै हिँड्नु सकिनँ।
हजुर
अनि जाउँ न जाउँ भाउजू भनेर मैले भाउजूलाई जाउँ न जाउँ भने मैले। त्यसो गर्दा एकछिन त्यस्तै 5 मिनट जति मात्रै उभियौँ होला हामी त्यस्तो होइन, देउरा घर चाहिँ नजिकै छ।
हजुर
अनि नजाने त भाउजू भनिदियो, अब भाउजू नजाने भएपछि नजाने त भाउजू भन्दा नजाने नै भनौँ, नजाने हौ ढिलो हुन्छ होला भातहरू पकाउनु भन्छ, भाउजू दोधार दोधारै गर्नुहुन्छ। अन्त ल नि त नजाने भनेर होस् न त भने म गएँ, यहाँबाट निकै मासतिर जति गएँ, नानीहरू देखिनँ मैले। नानीहरू नदेखेपछि भाउजू नानीहरू त गइसकेछ, म पनि के अरे मलाई त पुऱ्याइदिनु नि भने। एकैला त मलाई यसरी त्यो बिमारले झ्याप्पै बेर्ने बिमार थियो र डर लाग्यो।
हजुर
अन्तखेरि भाउजू नानी त गइसकेछ हौ भने। त्यहाँदेखि अनि हो त भने। अनि त्यहाँदेखि फनक्क फर्केर अब नानीहरू गएको बाटो यो देवर घर जाने बाटो भयो होइन, यो खोलाको पेटै पेट आएको यसरी आएको थियो हामी।
हजुर हजुर
अनिदेखि ए हो त भने ल त हौ दाउरा खोज्दै खोज्दै जाने भने अहिले भरे आउँदा दाउरा लिएर आउँछु भने खोलै खोला नन्द भाउजू आयौँ। मेरो घर चाहिँ यस्तो खोला यतापट्टि छ।
हजुर
अनि आएर बस्यौँ अलि माथि यस्तो घर उकालो जाँदा फेरि एमिना चाहिँ त्यो देवरको छोरी अघि दोकान जाने लगेको नानी, ए बाउ छोरी आउँदैछ यसरी आउँदै थियो।
हजुर
अनि ए मिना खोइ भाइ भनेर सोधेँ मैले।
हजुर
अनि अन्तर्यागोमा खेल्दैछ भन भाइ त्यो एमिनाले, जाउ जाउ भाइ गएर ल्याऊ भन्यो। त्यसो भन्दा नानी नगएको त म जान्थेँ। त्यो छोरी पनि मेरो 9 वर्षको नानी फेरि नानी लिनु गयो देवरको घरमा होइन।
हजुर
अन्तखेरि हामी चाहिँ घरमा उकालो लागेर चिया पनि खायो बस्यो। अन्त त्यहाँदेखि निकै बेर, अब निकै बेर त्यो घडी चाहिँ हेरिनँ नै, समय चाहिँ मैले हेरिनँ, यति यति घन्टा भनेर चाहिँ थाहा छैन नै। भरे त्यहाँदेखि त्यो पनि नानी हराएको छ नि थाहा छैन।
हजुर
अनि मेरो घरमा त्यस्तो पेचपत्ती छ, जाँदा जाँदै अन्तखेरि उसो मम्मी सम्झना भेट्यो, खोइ आँसु नानी भनेर सोध्नुभयो छोरीले।
हजुर
अन्तर्यागोमा खेल्दैछ भने मैले त्यसै भने। अब एमिनाले अन्तर्यागोमा खेल्दैछ भनेपछि छोरीलाई पनि मैले त्यसो भने सुनाएँ, खोइ आँसु नानी भने नि त अब मैले दोकानसँगै लगेर गएको होइन।
हजुर
अनि भरे अब हामी नन्दा भाउजू मात्रै आयो, नानी ल्याएन। छोरीले सोध्यो खोइ आँसु नानी भन्दा मैले अन्तर्यागोमा खेल्दैछ त्यसै भने। अनि ए भने ए पेज पत्ताहरू छोरीले टिप्यो। अनि हामी चाहिँ त्यो चियापानी भाउजूलाई दिएँ मैले। अन्तखेरि म त चिया पकाएर खाएँ होइन। त्यो अन्तखेरि त्यसै म ढाँट्दिनँ, सत्य कुरो भन्छु। अनि यत्रो जाँडसी रहेछ, तिमीहरू दुईजनै खाँदैनौ, यो जाँडसी के गर्ने भनेर भन्नु भाउजूले। मैले भने खै अब बिहेको जाँडसी हो के गर्नु भने। अनि लानु नि के अरे ठेकामा दिनु नि भनौँ। अनि कसले दिन्छ ठेकामा, अब बिहेको जाँडसी कोही पातला हुन्छ कोही मिठो हुन्छ होइन।
हजुर
अनि मिठो रहेछ हौ बेच्नु नि भनौँ, यसो साबुन तेल भुटुन आउँछ भनौँ। अन्त तेल भुटुन आउँछ भने यसो अब मलाई पनि त कसले लान्छ र, लान्छु भने मैले भाउजू लानुहुन्छ नि लान्छु। 8 बोतल रक्सी भरेँ मैले यत्रो जर्किनमा।
हजुर
अनि फुलकोपी पनि थियो बिहेको, फुलकोपी मनपर्छ भाउजू भने मैले, मनपर्छ भनौँ। अन्तखेरि फुलकोपी दिएँ। अनि मटरहरू पानी लगाएर बनाएर मटर भिजाएको चाहिँ थियो होइन यति यति नै।
हजुर
अन्तखेरि भाउजू मटर मनपर्छ भने, मनपर्छ भने पानी फेरिरहेको छु, गनाउनु चाहिँ गनाएको छैन, पानीहरू फेरिराखेको छु भने म लान्छु मनपर्छ भनौँ। अनि त्यो लाउँदा ओर्दा अनि भाउजूले कसो गर्यो भने अब जाने भन्यो होइन। अनि जाने भनेपछि रक्सी अब यता फुलकोपी यत्रो डल्ला अनि के अरे मटरहरू गर्दा गरौँ पनि 8 बोतल जर्किन होइन। यसो गरेर उचाल्नु भयो भाउजूले।
हजुर।
यसरी उचाल्दा हत गरौँ गरौँ भयो त हौ, दाउरा पनि लानुपर्ने छ अहिले, गरौँ गरौँ भयो त भनेर यसरी भाउजूले उचाल्नु भयो झोलामा। अनि भरे मलाई म पुऱ्याउनु त पुऱ्याउँथेँ, कसले ल्याइदिन्छ र भने मैले। अनि कसले ल्याइदिन्छ र भन्दा भरे म ल्याइदिन्छु नि त त्यसो भने जान्छस् भने भनौँ ल भने। अनि रक्सी मैले बोकेँ भाउजूले।
जस्तो कि मैले यसलाई अलिकति तपाईँको यो कुरालाई मैले अलिकति काटेर अलिकति मैले अलिकति छुट्याउने कोसिस गरेँ।
हजुर
जस्तो कि यति बेला धेरैजनाले चाहिँ निर्भीक तामाङ बेचिए भन्ने आकलन गरे होइन, उनी अपहरणमा परे अथवा बेचिए भन्ने आकलन गरे, त्यसमा धेरैजनाले तपाईँलाई दोषी देखाइराखेका छन्, के भन्नुहुन्छ यो बारेमा?
मैले छैन अब भगवानै जानु, दोषी देखाउनु दोषी देखाउनु। मैले मेरो नाति चाहिँ 1 रुपियाँ पैसा बेचेर खाएको पनि छुइनँ पनि, मैले बेचेको पनि छुइनँ पनि। मैले त्यो नानी नदेखेपछि आजसम्म मैले त्यो नानी देखेको छुइनँ।
हजुर
साँच्चै होला यतिर भगवान्ले मान्छेले चोर्ने मान्छेले चोर्यो अनि मैले चोरेँ त भन्दैनन् अरे होइन। मैले त नानी लगेकै हो। त्यहाँबाट मैले नानी चाहिँ त्यो भाउजू र मैले छुट्टिएपछि अलिकति मास्टरसम्म गएँ होइन।
हजुर
त्यहाँबाट मैले मेरो नानी मैले आँखाले नदेखेको देखेको छुइनँ। नानीहरूले भन्छ के भन्छ त्यो एमिनाले अन्तरा घरमा खेलिरहेछ भनेर भनेर। अनि म त्यहाँदेखि रक्सी यसो बोकेर आयौँ, नानी हराएको छ थाहा छैन हामीलाई होइन।
हजुर
अन्त खोलामा आउँदा म छोटकरीमा गइसक्यो, सक्नु आँट्यो, म बोल्छु नि त होइन, अब यति यत्रो बोलिसकेँ।
धेरै नजाउँ होइन।
हुन्छ।
अन्तदेखि रक्सी बोकेर मैले रक्सी बोक्यो, भाउजूले फुलकोपी बोक्यो। घरबाट ओह्रालो आउँदा खोलाको बाटो छ यस्तोमा अब पारी तर्ने ठाउँ होइन त। अनि त्यसो गर्दा खोलामा नानीहरू हाम्रो 3जना नानीहरू खेलिरहेको छ, नाति छैन। नाति नभएपछि मैले भने खोइ अनि यसो हेर अघि नानीसँगै लगेको थियो होइन त। अनि हामी मेरो नानीहरू मात्रै हुँदा अनि खोइ भाइ भने मैले, भाइ खोइ भन्दा भाइ उँधो गयो भनौँ। अनि कता उँधो गयो, अघि अन्तरागोमा खेल्दैछौ भनेको होइन भनेको, अँ खेल्यो। अनि कहाँ खेल्यो, लु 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 कहाँ खेल्यो जाउँ। त्यो नानीहरू खोलाबाट मैले नन्दा पनि छ, भाउजू पनि छ, म नानीहरू लगेर त्यो अन्तरागो घरमा खेल्यो। कहाँनिर खेल्यो भन्यो, ए यहीँ खेलेको भने घर पछाडि देखायो। अनि नानी कता गयो भन्दा यसै उँधो गयो भन्छ त्यो नानीहरूले, उँधो गयो भन्छ। त्यति नै हो, मैले नानी त्यसरी केही देखेको छु।
उँधो गएको जुन भनेको ठाउँ चाहिँ कस्तो थियो त्यहाँ लड्ने अथवा जनावरहरू आउने?
त्यो अघि आउने बाटै फर्केको त्यो हो।
ए अगाडि आएकै बाटोतिर गयो भन्ने कुरा भयो।
हजुर हजुर
हजुर, तपाईँलाई के शङ्का लाग्छ यति बेला धेरैजनाले धेरै थरी कुरा गरे होइन, उनी जीवित छन् भन्ने प्रमाण पनि भेटिएको छैन, उनी मृतक छन् भन्ने आधारहरू पनि भेटिएको छैन होइन।
हो नि।
तपाईँलाई चाहिँ के लाग्छ निर्भीक तामाङलाई के भयो होला? यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई त्यो अन्तिम समयमा तपाईँले के देख्नु भएको थियो होइन, अथवा के भयो जस्तो लाग्छ तपाईँलाई त्यहाँनिर?
खै म त अब के भन्नु र के, मै अचम्मै छु, अचम्मै छु म। अब मैले के भन्नु, त्यहाँबाट नानी नदेखेको नदेखेपछि म चाहिँ अब के अब सबैले भन्छ होइन, के लाग्छ भने मैले मेरो दाजुले भन्दा चाहिँ के अरे जोखाना हेर्नु लगायो अरे। अब दाजुहरूलाई नि अब बहिनीमा यस्तो पर्यो भनेर जोखाना हेर्नु लाउँदा चाहिँ पानी के अरे दियोमा चाहिँ पानी लाउँदा मर्थ्यो अरे होइन, नानी नराम्रो थियो भने चाहिँ। अनि त पानी यसरी तिन ताल लाउँदा पनि बत्ती मरेन अरे, अनि राम्रै छ भन्नु अरे।
हजुर,
अब हेराउनेले चाहिँ। अनि मैले के
त के भन्नुहुन्छ त तपाईँ दोषी छैन भने निर्भीक तामाङ भेटियोस् भन्ने चाहना कतिको छ अथवा के भन्नुहुन्छ?
म चाहना छ नि
परिवारको नजरमा पनि अहिले त तपाईँ दोषी देखिराख्नु भएको छ होइन, सबैले हेर्दाखेरि तपाईँ दोषी देखिराख्नु भएको छ, के भन्नुहुन्छ त निर्भीक तामाङको बारेमा तपाईँको मनमा चाहिँ के छ?
हो। अब मेरो मनमा त अब के छ भन्नु, सबै कुरा तपाईँ जस्तो तपाईँले कति माया गर्नुभएको छ त्यो निर्भीकलाई, त्यति नै मेरो माया छ उसलाई। मेरो झन् नाति, आफ्नै नाति अब अचम्ममा यस्तो भइरहेछ। अनि मैले चाहिँ अब त्यस्तो के अरे नराम्रो चाहिँ मैले एकै पनि सोचेको छुइनँ। नराम्रो मैले ढाँटेर म यत्तिकै काट्छु, यत्तिकै म हुने रहेछ, म मेरो मनमा त्यस्तो छैन, खुल्ला मेरो मन।
भेटियोस् भन्ने तपाईँको पनि चाहना छ?
मेरो भेटोस्, मेरो नाति चाहिँ अहिले भेटे कति राम्रो हुने थियो होइन र? त्यही हो।
हजुर,
त्यति बेला गाउँमा शङ्कास्पद लाग्ने व्यक्तिहरू कोही आएको थियो कि त्यस्तो शङ्कास्पद लाग्ने ओहोरदोहोरमा गर्ने मान्छेहरू केही छ देखेको पछि छ कि?
छैन हौ, त्यो बाटो रोड पनि अलिक माथि नै छ। हामी खोलामा त त्यस्तो ट्र्याक्टर चाहिँ हिँड्थ्यो, ट्र्याक्टर त्यो दिन फेरि ट्र्याक्टर पनि नहिँडेको अरे, अलिक मुनि मुनि मान्छे नै थियो अरे।
एउटा तरवार भिरेको होइन, लामो जगल्टे ज्याङ्गो तरवार भिरेको डरलाग्दो व्यक्ति तपाईँ तिनजनासँग कुराकानी गरेको भन्ने पनि सुनिन्छ।
हजुर छैन लु, त्यति साँच्चै यतिर भएको छ। भाउजू नन्द भाउजू मात्रै छौँ हामी होइन।
होइन, बिहेको बेलामा तपाईँ एउटा तरवार, ए, तरवार होइन, खुकुरी
अनि
खुकुरी
भिरेको, खुकुरी बोकेको एकजना व्यक्ति नै हुन्थ्यो, त्यो व्यक्ति तपाईँ राम्रोसँग चिन्नुहुन्छ?
ए सरी, म यति म भन्छु, हात जोडेर भन्न सक्छु होइन। यो मैले अहिले भन्दा ठिकै सम्झेँ पनि त्यो भनेको मेरो आफ्नै भन्दा पनि आफ्नो देवरको भाइ हो। अहिले म फोन गरेर पनि त्यो मान्छे झिकाउन सक्छु होइन। त्यो मान्छे त्यस्तो होइन। मेरो त्यो अन्तरेको के भन्छ भने अब यो मिडियामा त सबैले देखिरहेको छ नि होइन। तपाईँसँग भोलिको दिनमा मिडियामा पनि नबोल्नु सक्नुहुन्छ। अब पुलिस चौकी त्यहीँ छ, पुलिस चौकीमा पनि अहिले एकछिनमा पुलिस चौकीमा पनि अहिले नै त्यो गर्नु सक्छ। मिडियामा बोलिरहेको छ, एकछिनमा हेरेपछि यो गणेश हो, नेपाल कान्छाको छोरा हो होइन। यो चाहिँ मेरो अन्तरे देवरको छोरा, जेठा छोरा हराएको थियो। तिहारमा पैसा लगाइदिन्छु, भाइटिका भोलि छ भने आज जस्तो पैसा लगाइदिन्छु।
ए, त्यो व्यक्ति तपाईँले चिन्नु चाहिँ हुन्छ?
त्यो व्यक्ति को थियो?
हजुर चिन्छु, म चिन्छु, मेरो
हजुर, त्यो व्यक्ति चिन्नुहुन्छ राम्रो?
त्यो व्यक्ति को के भन्नु, भतिज भन्नुभयो के भन्नुभयो?
चिन्छु। गणेश नेपाल कान्छाको छोरा होइन। ऊ चाहिँ मेरो घरमा आउनुभएको, अनि मेरो अन्तरे देवार अनि अन्तरे देवरानी होइन। अनि म ऊ चाहिँ अन्तखेरि मेरो त्यो अन्तरेकै छोरा हराएको है, जेठा छोरा चाहिँ तिहारमा भाइटिका भोलि छ भने आज जस्तोतिर पैसा फेस गर्छु भनेको काठमाडौँमा छ त्यो नानी। अनि त्यहाँबाट मोबाइल कन्ट्याक्ट नआएको, कन्ट्याक्ट आएन आएन, पैसा लगाइदिन्छ छैन छैन छैन, 2-3 महिना पनि पैसा अब नानी कन्ट्याक्टै नआएपछि अनि त्यहाँदेखि कन्ट्याक्टमा आएन होइन त, थुप्रो 5-6 महिना कन्ट्याक्टमा नआएपछि त्यो भाइ आउनुभएको थियो, मेरो त्यो देवारै छोरा।
त्यो ज्याङ्गो व्यक्ति भनेको देवर कि छोरा त्यहाँ जानु न, अलिक छोडिदिनु कि।
ज्याङ्गो बेटी होइन, त्यो उयो भनेको मेरो चाहिँ भनेको गणेश तामाङ के अरे गणेश छेत्री हो।
त्यो व्यक्तिको नाम के हो र को सम्बन्ध थियो त्यो चाहिँ भन्नु न।
अनि तपाईँलाई उहाँमाथि शङ्का छ कि छैन? यो चाहिँ भनिदिनुहोस्।
छैन छैन, त्यो नानी हामी एउटै परिवार जस्तो छौँ हामी। खेताला पात हामी उसकोमै जान्छौँ होइन, खेताला पात हामी जान्छौँ, हामी ओहोरदोहोर
हजुर
उसको नाम र सम्बन्ध बताइदिनु न, टाढा भयो क्या।
आउँछौँ। गणेश तामाङ हो। उसले चाहिँ त्यसले चाहिँ भने के भन्नुभयो भने नि, अन्तरे मेरो अन्तरे देवरसँग मेरो नानी कन्ट्याक्टमा आएन हौ भन्यो। पुलिस चौकी अलिकति त्यहीँ छ, अब उसको घर यतिकोमा छ भने यता सुन्नुहोस् है, यतिकोमा उनीको घर छ भने अब यस्तो बाटो यहीँनिर चौकी छ होइन। अनि अब चौकीमा उनीहरू चिनजान हुन्छ, एकजना बहिनी पनि त्यहाँ उनीको घरमा पनि बस्नुहुन्छ पुलिस। अब त्यो बहिनीको नाम आएन, हिजो मलाई यहाँ भेट्न आउनुभएको थियो अस्ति होइन। त्यस्तो मान्छे होइन, यहाँनिर म्याडम त्यहाँ बस्नुहुन्छ, अस्ति चाहिँ बस्नुहुन्थ्यो। अन्त के भन्यो उसले भन्यो, हामी यसरी हरायो भने त के अरे काका भन्छ नि त, अङ्कल भन्छ नि त, अङ्कल पुलिस चौकीमा फोन गर्नुपर्छ, यसो यसो फोनहरू कन्ट्याक्ट गर्नुको लागि चाहिँ यसो के अरे त्यसको बादेको भन्नु पनि आउँदैन आत्तिको बेलामा त। म त्यो डरले आत्तिएको होइन है, यो भनेको सत्य कुरै म बोलिरहेको छु।
हजुर,
500 रुपियाँ 10,000 क्या 1000 रुपियाँ जति यसो फोनहरू गर्नुको लागिलाई त्यो अब कन्ट्याक्टमा गरौँ न, त्यो हाम्रो नानी छिटो भेटाउँ, मैले अब चौकीसम्म सल्लाह गर्छु, त्यो नानीहरू कन्ट्याक्टमा, हाम्रो नानीहरू कन्ट्याक्टमा ल्याउँ, फोनहरू गर्नुपर्छ, फोन गर्नु पैसा भनेर चाहिँ त्यो कुरा चाहिँ मेरो घरमा गरेकै हो, यतिखेर भएको छ हो। त्यो यहाँ नजिक नजिक त चौकी त्यहीँ छ, त्यहीँनिर हामीले अहिलेको अहिले पनि थाहा पाउन सक्नुहुन्छ, त्यस्तो मान्छे छैन।
यति बेला इलामको तपाईँ जिल्ला अदालत अगाडि हुनुहुन्छ, आज के छ यो अलिकति तपाईँले भनिदिनुहोस् न, हामी कुराकानी सकौँ।
यो कुरा चाहिँ लुकेरै बसेको भने जस्तो अहिले तपाईँले त्यो भन्दा त्यो मान्छे त्यस्तो छैन है लु, त्यो मान्छे अहिले त्यहीँ छ, त्यहीँ छ, पुलिस चौकी त्यहीँ छ। त्यो मान्छे इम्पोर्टेन्ट राम्रै, त्यो बहिनी म्याडम उसको घरमा बस्नु भएको।
ठिक छ, भनिसक्नु ल। अब आजको
आज अदालतमा चाहिँ के छ त्यो अलिकति स्पष्ट बनाइदिनुहोस् अनि हामी कुराकानी सक्छौँ।
मेरो आज अदालतमा आज 4 गतेको तारिक हो, अनि आएको म।
हजुर, आज तारिक छ, तपाईँहरूको बकपत्र बयान पनि छ भनेर सुने होइन?
हजुर, मलाई अब त्यो त थाहा भएको छैन, अब तारिकमा बोलाउनु भएको, म आउनु आएको।
हजुर, हस् ल, तपाईँको पनि चाहना निर्भीक भेटियोस् भन्ने छ, निर्भीक चाँडोभन्दा चाँडो भेटियोस्, हामी सबैको चाहना छ।
हो, म निर्भय भेट होस्, तर
यो कुराकानीको निम्ति छोटो समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ हुन्छ, त्यस्तो मान्छे होइन। अहिले उडेर फोनमा झिकाउन सकिहाल्नुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
हुन्छ।